नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। अब यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, के कामको लागि मान्छे चाहियो, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, कुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम, कन्ट्याक्ट नम्बर के हो, एड्रेस के हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Arab Harvest General Trading and Contracting Company। यो चाहिँ साथीहरू कम्पनीको नाम छ र यसको जुन लट नम्बर छ डिमान्डको, त्यो लट नम्बर देखाइरहेछ 310382, 310382 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 5 महिना 23 गते, भादोको 23 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। कामदारको पदमा लेखिएछ 1 नम्बरमा एसिस्टेन्ट सुपरभाइजरको लागि 5 जना पुरुषको माग छ। सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सीमा 52,870 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखिएछ CO2 वेल्डरको लागि 28 जना पुरुषको माग छ। सेलरी 120 केडी हुन्छ, नेपाली करेन्सीमा 52,870 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ हेभी ड्राइभरको पनि माग छ। हेभी ड्राइभर 20 जना चाहियो पुरुषमा, सेलरी 175 केडी हुन्छ, नेपाली करेन्सीमा 77,100 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ साथीहरू, लेबर र हेल्परको पनि डिमान्ड छ, 200 जना पुरुष चाहियो, सेलरी 95 केडी रहेछ, नेपाली करेन्सीमा 41,855 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखिएछ स्ट्रक्चर फिटरको लागि 39 जना पुरुषको माग छ, सेलरी 110 केडी छ, नेपाली करेन्सीमा 48,465 रुपियाँ। अब तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ, यो डिमान्ड चाहिँ एउटा राम्रै डिमान्ड हो। अब कुवेत तपाईँहरूको मन छ कुवेत जानको लागि, तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ, प्रतिदिन 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। ओभर टाइम चाहिँ कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब साथीहरू, तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल भादोको 31 गतेमा यो डिमान्डको इन्टरभ्यू छ, 16 सेप्टेम्बरको। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ दाना Human Resources Nepal Private Limited। दाना Human Resources Nepal Private Limited यो मेन पावरको नाम छ र एड्रेसमा देखाइरहेछ सिनामङ्गल काठमाडौँ, काठमाडौँ र टेल नम्बरमा देखाइरहेछ। जुन अफिसको नम्बर छ त्यो अफिसको नम्बर रहेछ +977015923344। अर्को नम्बर छ 9802373747। यो चाहिँ साथीहरू यसको अफिसको नम्बर रहेछ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.